कहाँ जान भयो हतार, पर्ख एकैछिन, सँगै जाउँला मनियार, पर्ख एकैछिन। नमस्कार सम्पूर्णमा, म सन्दीप श्रेष्ठ। गजलका बाँकी शेरहरू यसरी सुरु हुन्छ। भयो हतार, पर्ख एकैछिन, सँगै जाउँला मनियार, पर्ख एकैछिन। निभेको हो टुकी मात्रै दियो जल्दैछ, निभेको हो टुकी मात्रै दियो जल्दैछ, मेटिनेछ यो अन्धकार, पर्ख एकैछिन। कहाँ जान भयो हतार, पर्ख एकैछिन, सँगै जाउँला मनियार, पर्ख एकैछिन। कागजको खोस्टो होइन हाम्रो संविधान, कागजको खोस्टो होइन हाम्रो संविधान, पाइन्छ नि राख्न विचार, पर्ख एकैछिन। कहाँ जान भयो हतार, पर्ख एकैछिन, सँगै जाउँला मनियार, पर्ख एकैछिन। महिनै पछि बढ्यो भन्छ भाडा घर बेटी, महिनै पछि बढ्यो भन्छ भाडा घर बेटी, भेटिन्छ नि अडिने आधार, पर्ख एकैछिन। कहाँ जान भयो हतार, पर्ख एकैछिन, सँगै जाउँला मनियार, पर्ख एकैछिन। अरबौँमा बिक्ने मन छ बिक्नै परेपछि, अरबौँमा बिक्ने मन छ बिक्नै परेपछि, खुलेको छ नयाँ बजार, पर्ख एकैछिन। कहाँ जान भयो हतार, पर्ख एकैछिन, सँगै जाउँला मनियार, पर्ख एकैछिन। अन्तिम शेर। घडेरी जोड्न मन भो सहरमा मलाई पनि, घडेरी जोड्न मन भो सहरमा मलाई पनि, बिक्दैछ रे बालुवाटार, पर्ख एकैछिन। कहाँ जान भयो हतार, पर्ख एकैछिन, सँगै जाउँला मनियार, पर्ख एकैछिन। हस्, धन्यवाद।
विशेष बधाई दिन चाहन्छु। उहाँहरूले कार्यक्रमलाई लगभग सम्पन्न लगभग लगभग गरिसक्नुभएको छ। अनि जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, आज सम्मानित हुनुभएका स्रष्टाहरू, उहाँहरूप्रति पनि मेरो विशेष बधाई छ। आज यहाँ अगाडि एउटा गजल सुनाउन चाहिरहँदा यसको कारण भावना बहिनीलाई पनि मेरो विशेष धन्यवाद। साँचो प्रेम निशर्त हुन्छ, साँचो प्रेम निशर्त हुन्छ, न कारण न अर्थ हुन्छ। साँचो प्रेम निशर्त हुन्छ, न कारण न अर्थ हुन्छ। कस्तो भनौँ प्रेमानुभूति, कस्तो भनौँ प्रेमानुभूति, आलापभित्रै दर्द हुन्छ। धन्यवाद। अब गजल सुनाउँछु। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उही कान चिरेकै जोगीका जमातमा सज्जन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। हामी शिक्षक बनेर समानताको वकालत गर्छौँ, पेसाले म पनि शिक्षक नै हुँ। हामी शिक्षक बनेर समानताको वकालत गर्छौँ, हामी शिक्षक बनेर समानताको वकालत गर्छौँ। अनि बाहुनकै भान्सा र कामीकै हातको धन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन, उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन, उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन, गर्नुपर्छ, तिमीहरूले नगरे कसले गर्ने हो र? उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन, आफ्ना छोरी बुहारीमा उही पुरानै प्रचलन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ। आफूभित्र ईर्ष्या, जलन र व्यभिचार बोकेर, आफूभित्र ईर्ष्या, जलन र व्यभिचार बोकेर, आफूभित्र ईर्ष्या, जलन र व्यभिचार बोकेर अरूको मन मस्तिष्क अनि व्यवहार कञ्चन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ। स्वार्थी कतिसम्म छौँ, आत्ममूल्याङ्कन गर्नुभएको छ? हामी स्वार्थी कतिसम्म छौँ, आत्ममूल्याङ्कन गर्नुभएको छ? हामी स्वार्थी कतिसम्म छौँ, आत्ममूल्याङ्कन गर्नुभएको छ? धार सामु आफ्नो र धार सामु अरूको गर्दन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ। उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ।
धन्यवाद।
महसुस गर्नेछु र यो अन्तिम गजल वाचन।
हार्दिक अभिवादन। यो अवसरका निमित्त आँचल कलापुञ्जलाई अगाडि केशवजीले मलाई आफ्नो गाउँ घुमाउन लानुभएको थियो। गाउँदेखि सहर नजिकै उभिएको गाउँ, तर सहरको प्रभाव नदेखिने, गाउँकै रूपमा बाँचिरहेको एउटा गाउँ देखिसकेपछि पहिलो शेर गाउँले जन्मायो र बाँकी शेरहरूले जन्माएर मैले पुरा गरेको छु। यसलाई वाचन गर्ने अनुमति चाहन्छु। गाउँ सहर र सहर मुगलान बस्छ, बस्छ गाउँ सहर र सहर मुगलान बस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ। आमाको आँसु, आमाको आँसु र बाको पसिना, आमाको आँसु र बाको पसिना समुद्र पुगेपछि, आमाको आँसु र बाको पसिना समुद्र पुगेपछि गाउँ बस्तीको शिरमा अमृत बनेर कहिले खस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ। मनको दैलो ढप्काएर, मनको दैलो ढप्काएर मनमायालाई थुनेपछि, मनको दैलो ढप्काएर मनमायालाई थुनेपछि उसले आफ्नै छातीभित्र किन छुरा धर्छ, उसले आफ्नै छातीभित्र किन छुरा धर्छ। सुनेको छ उसले, सुनेको छ उसले, मुना सुनेको छ, मदन सुनेको छ, सुनेको छ उसले, मुना सुनेको छ, मदन सुनेको छ, चारो खोज्दै उडेको चखेवा अचानक पासोमा फस्छ, चारो खोज्दै उडेको चखेवा अचानक पासोमा खस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ। अन्तिम शेर। बाँच्न त बाँचेकै छन् उनीहरू, बाँच्न त बाँचेकै छन् उनीहरू जसरी पनि, बाँच्न त बाँचेकै छन् उनीहरू जसरी पनि, हराएपछि मनबाट हरी, हराएपछि मनबाट हरी, बाउले आफ्नै सन्तानलाई डस्छ, बस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ, बस्छ गाउँ सहर र सहर मुगलान बस्छ। धन्यवाद।
ठिक छ है ल,
ल रेडी।
ए महेन्द्रजी, एकचोटि आउनुहोस्।
भयो फोटो त।
ए, आउने, आउने।
तपाईँहरू जम्मै हट्नुहोस् त।
ल भने हो।
रेडी। अर्को स्माइल। ल भयो।
हजुर, मैले भिडियो पनि गरिदिएको छु। यसले।
सर्वप्रथम आँचल कलापुञ्ज परिवारलाई यो उजिलो कार्यक्रम गर्न सफल भएकोमा हार्दिक बधाई भन्न चाहन्छु र आज सम्मानित हुनुहुने एकम सर लगायत सम्पूर्णमा हार्दिक बधाई। एउटा सूचना भन्न चाहेँ, यही वैशाख 19 गते सिस्नो पानी दिवस भएको हुँदा हामीले रोयल पार्टी प्यालेसमा 11 बजे सिस्नो पानी दिवसको आयोजना गरेका छौँ। दुईजना स्रष्टाहरू सम्मानित हुनुहुन्छ, हाम्रा केन्द्रीय अध्यक्ष लक्ष्मण गामाजी आउँदै हुनुहुन्छ र प्यारोडी, व्यङ्ग्य प्यारोडी सहित व्यङ्ग्य कविताहरू पढिनेछन्। जसले त्यो कार्यक्रम छुटाउनुहुन्छ, ठुलो चाहिँ कुरो गुमाउनुहुन्छ। त्यस कारणले गर्दा सम्पूर्णलाई उपस्थितिको लागि पनि हार्दिक निमन्त्रणा गरेँ र म कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ खुद्रा उपहार। डक्का उपहार भनेको पिठे सिर्के काचाकुचु भए। अनि मैले चाहिँ के छ भने एउटा काम चाहिँ गराउनु पर्ने हुँदाखेरि खुद्रा उपहार पाएसम्मको लिएर आफ्नो काम बनाउन गएको छु। त्यही वाचन गर्ने अनुमति चाहन्छु। ओखलमा पसेपछि मुसलको के डर, ओखलमा पसेपछि मुसलको के डर, आखिर रुचाउँछन् सबै चाकरीको भर, चाकरी गर्नेहरूको पनि पुरा हुने रहर, थरी थरीका कोसेली लिएर पस्यो सहर। गजबको अर्ग्यानिक चिजबिज हजुर भनेर दियो, गजबको अर्ग्यानिक चिजबिज हजुर भनेर दियो, घरमै उपहार आएपछि पाउने पनि खुसी भयो। ए हजुर, अब म उपहारका पोका खोल्दैछु। ए हजुर, यो हो पर्साको परवर, असाध्यै मिठो हुन्छ। यो हो पर्साको परवर, असाध्यै मिठो हुन्छ। यो हो सर्लाहीको सखर, गजबको ऊर्जा दिन्छ। यो हो काभ्रेको काँक्रो, थाको नै नुने गरी फल्छ। यो हो बर्दियाको बोडी, लतक्क भएर गल्छ। यी पोकाहरू हुन् गुल्मीको गोलभेडा, प्युठानको पेडा, मुस्ताङको मुला, स्याङ्जाको सुन्तला, तनहुँको तेल, सुर्खेतको सुकुमेल, मकवानपुरको मास, भक्तपुरको भटमास, बाराको बरेला, कास्कीको करेला। एउटा पोको सिद्धियो। त्यसै गरी यो हो चितवनको च्याउ, तरकारी स्वादिलो हुन्छ। यो हो सिन्धुपाल्चोकको स्याउ, असाध्यै पोटिलो हुन्छ। यो हो जाजरकोटको जुनार, अति भरिलो हुन्छ। यो हो अर्घाखाँचीको अनार, आत रसिलो हुन्छ। अब अर्को पोको पनि खोलेको थिएँ। यी पोकाहरू हुन् तेह्रथुमको तित्रा, सर्लाहीको सिद्रा, सप्तरीको सुपारी, रूपन्देहीको रसवरी, ललितपुरको लसुन, बागलुङको बैगुन, आछामको आलु, पाल्पाको पिँडालु, खोटाङको खट्टे र लमजुङको लट्टे। त्यसै गरी हरि सर थुप्रो बोकेका छन्, काम पनि छ। त्यसै गरी यो हो जुम्लाको जौ चढाउँदा भगवान खुसी हुन्छन्। यो हो रौतहटको रोहु खाँदाखेरि भूमि देवता झुसी हुन्छन्। यो हो रसुवाको रक्सी, जसले एक गिलास स्वाट्टै तुर्छ, जसले नजान्ने भए पनि उसको अङ्ग्रेजी वाट वाट फुट्छ। अरू चिजबिजहरू हुन्, अब सिद्धियो। अरू चिजबिजहरू हुन् मनाङको मेवा, सुनसरीको सेकुवा, चन्द्रगढी झापाको चिया। यी सबै कोसेली पातहरू हजुरकोमा ल्याइदिए। कुटु कुटु खाइबक्सियोस्, सुशासनको गीत गाइबक्सियोस्, हजुरको धन्दा चलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।
धन्यवाद राजकुमार लामिछाने सर, यहाँको सुन्दर कविता। अबको क्रममा कविता सुनाउँदै हुनुहुन्छ स्वस्तिका दाहाल।
दिदीलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म स्वस्तिका दाहाल। म कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ गरौँ सफा मन। कविता सुरु गर्छु। चोखो उच्च सफा विचार मनमा राखौँ साथी मानवी, लेखौँ प्रेम भरेर शब्द रसमा मिठो नयाँ वैभवी। हुन्छन् काव्य सदा पवित्र जगमा, बढ्दा फुले क्रान्तिका, नौलो जीवन बाँच्न वाक्य स्वरले आशा जगाए निका। नौला जीवन बाँच्न वाक्य स्वरले आशा जगाए निका। राखौँ चित्त सफा सदा जलधि झैँ, यो चित्तमा सबै शब्दका। मिठो भाव विचार योग्य मनमा राखौँ सखी मेलको आस्था आदर सुम्पी हृदयले माटो भजौँ देशको। आस्था आदर सुम्पी हृदयले माटो भजौँ देशको। यो ब्रह्माण्ड सजाउने किसिमको छाती सजाऊ अब। नौलो चेत छरी विशाल मनमा संसार अट्ने सब। लाखौँ माइल मार्ग एक पद नै हुन्छन् जगतमा सुरु। रोजौँ जीवन दीर्घ आज हँसिलो सङ्घर्ष गर्दै अरू। रोजौँ जीवन दीर्घ आज हँसिलो सङ्घर्ष गर्दै अरू। छर्दै नाम सुकुर्तीको प्रिय फुलौँ संसारकै आँगनी। राखौँ यो जगमा अजम्बर कृति एउटा सुनौलो गुणी। मुर्दा शान्ति जपेर जीवन सधैँ अन्योल बाँच्नु कति। जागौँ क्रान्ति गरौँ विरुद्ध गलती, खोजौँ सबै उन्नति। जागौँ क्रान्ति गरौँ विरुद्ध गलती, खोजौँ सबै उन्नति। खोजौँ सबै उन्नति।
स्कुल लेभलकै भाइ बहिनीलाई पनि साहित्यसँग जोड्ने अथवा चाहिँ निरन्तरता दिने चाहिँ तपाईँहरूले चाहिँ प्रयत्न गर्नुभएको छ। यसले अझ राम्रो हुनेछ। र अब निश्चित रूपमा यो अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अब ट्र्याकमा छ, समाजवादमा जाने हाम्रो लक्ष्य छ। समाजवादमा जाने अहिले पछिल्लो चरणमा विदेश जाने धेरै भयो भन्ने कुराहरू छ। देशलाई समृद्ध बनाउनलाई, देश धनी बन्नलाई चाहिँ अब के के गर्नुपर्छ भन्ने कुरामा पनि तपाईँहरूले चाहिँ अब हुन त भूमिका निर्वाह गरिरहनु भएको छ, लेखिरहनु भएको छ आफ्नो ठाउँबाट। त्यो समाजलाई तपाईँको चाहिँ यहाँको शिक्षामा, स्वास्थ्यमा, हरेक पाटो भनौँ न, हरेक सेक्टरमा होइन, त्यो किसिमको चाहिँ तपाईँहरूले अलिकति दिशानिर्देश गर्दाखेरि आएको चाहिँ राज्य पक्षमा चाहिँ अब भूमिका निर्वाह गर्ने नेतृत्वदायी अङ्गहरूलाई पनि एक किसिमको घर सजाउने चाहिँ अब भूमिका निर्वाह गर्नेछ। र चाहिँ अब देशलाई समृद्ध बनाउन लागि हाम्रो साहित्यिक क्षेत्रबाट गरेको भूमिकालाई उच्च सम्मान गर्दै अझ चाहिँ अब तपाईँहरूको चाहिँ अब भूमिका उच्च रहोस्। र चाहिँ यहाँ जुन हिसाबले मलाई अवसर दिनुभयो, यहाँ आजको कार्यक्रममा चाहिँ तपाईँहरूलाई आयोजक चाहिँ साथीहरूलाई म विशेष धन्यवाद दिँदै पुरस्कृत हुनेहरूलाई चाहिँ अब बधाई भन्दै मेरो भन्ने यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख ललित खलानज्यूलाई। उहाँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिएर नेपाली भाषा साहित्य प्रति उहाँले देखाउनु भएको झुकावलाई हामी नमन गर्नैपर्छ। हामी कार्यक्रमको उद्घाटन र सम्मान समर्पण समारोहको अन्तिम अन्तिम चरणमा छौँ। हामी एक दिवसीय कार्यक्रममा छौँ र अबको क्रममा यो कार्यक्रम समापन भए पनि हामी खानापछि फेरि हामीसँग बहस छ। त्यस पछाडि हामी रचना वाचनको कार्यक्रमलाई जोड्नेछौँ र त्यो पछाडि माध्यमिक विद्यालय तह स्तरीय एकल गायन प्रतियोगिता रहनेछ। यहाँलाई फेरि पनि जानकारी गराउँदै यो सम्मान समारोह र कार्यक्रममा चाहिँ उपस्थित यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नको लागि यहाँ उपस्थित गराउन चाहन्छु। यस सम्मान समारोहका हाम्रो अध्यक्ष आदरणीय भावना सापकोटालाई यहाँ निमन्त्रणा गर्दै अब यो सेसनबाट मात्रै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हेटौँडा उपमहानगरपालिकाको आर्थिक सहयोगमा आज साहित्य कलाकुञ्ज मकवानपुरको आयोजनामा बृहत् साहित्यिक तथा सांस्कृतिक कार्यक्रमको बीचमा छौँ हामी। हामी त्यही कार्यक्रमलाई समय लिएर हामीले आँचल साहित्य कला कुञ्जले वर्षैपछि गर्दै आएको स्रष्टा सम्मानको कार्यक्रमलाई यहाँ जोडेका छौँ। यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने आदरणीय ललित घलानज्यू, आउनुहुने पुरस्कार संस्थापकज्यूहरू, सम्मानित व्यक्तित्वहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूलाई। त्यसै गरी हेटौँडा उपमहानगरपालिका र नगर प्रमुखज्यू, त्यसै गरी त्यहाँ सम्बद्ध सामाजिक विकास शाखाका सम्पूर्ण कर्मचारीज्यूहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै आफ्नो व्यस्त समय हामीलाई दिनुहुनेछ आजको दिनभरि भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। यो पछि हाम्रो बहसको कार्यक्रम हुन्छ। बहस सेसन सुरु गरेपछि हामी बहस सकिने बित्तिकै हामी कविताको कार्यक्रमलाई, रचना वाचनको कार्यक्रमलाई जोड्नेछौँ। रचना वाचनको कार्यक्रम सकिएपछि हामीले अन्तर्विद्यालय स्तरीय एकल गायन प्रतियोगिताको कार्यक्रमको आयोजना गरेका छौँ। अन्तिममा हाम्रो कार्यक्रम त्यो रहनेछ भन्ने जानकारी गराउँदै आफ्नो व्यस्त समय हामीलाई दिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। हामीलाई सहयोग गर्नुहुने, हामीलाई विभिन्न ठाउँबाट सहयोग गरेर हाम्रो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै अब हामी अर्को सेसनमा जोडेका छौँ। यो बिचमा 11:35 सम्म हामी खाना खाएर सबैजना रेडी भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। यही बिचमा खाना खानुभन्दा अगाडि खाना खाँदै गर्नुहुन्छ र यो सम्मानित।
यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा, यो गीत कतिलाई थाहा छ? त्यो गीतको थोरै भाका चोरेर मैले मुक्तकलाई फस्किने कोसिस गर्दैछु।
मान्छे जगतमा ठानेर भ्रमलाई सत्य जगतमा।
भाका यस्तो छ, अलिकति हाई पिचमा गएँ मैले, यसलाई डाउन गरेँ।
जिउँछन् कसरी मान्छे जगतमा ठानेर भ्रमलाई सत्य जगतमा। सृष्टि रचाउने ईश्वर भेटिन्नन्, सृष्टि रचाउने ईश्वर भेटिन्नन्, डुल्दछिन् आमा आफ्नै रगतमा। जिउँछन् कसरी मान्छे जगतमा।
दोस्रो मुक्तक सबैका लागि।
उँधो भिरालो बग्दछ पानी, हुन्न रहेछ एक नास ढल्क्यो जवानी। उँधो भिरालो बग्दछ पानी, हुन्न रहेछ एक नास ढल्क्यो जवानी। समयको यात्रामा हिँडिसकेपछि, समयको यात्रामा हिँडिसकेपछि एउटै हुँदो रहेछ सबको कहानी। उँधो भिरालो बग्दछ पानी।
अन्तिम मुक्तक मनको नाममा।
प्रेमको भाषा यसैले बुझ्यो, झुटको तमासा यसैले बुझ्यो। प्रेमको भाषा यसैले बुझ्यो, झुटको तमासा यसैले बुझ्यो। पढेर किताब जलाउनु पर्ने, पढेर किताब जलाउनु पर्ने, कस्तो निराशा यसैले बुझ्यो प्रेमको भाषा, यसैले बुझ्यो झुटको तमासा, यसैले बुझ्यो।
Thank you.
परिवारलाई हार्दिक धन्यवाद। आज सम्मानित स्रष्टाहरू सबैलाई एकमुष्ट बधाई साहित्य सङ्गम मकवानपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। म मेरा मुक्तकहरू सुरु गर्छु। पहिलो मुक्तक हेटौँडालाई समर्पित। वरिपरि भन्ज्याङ छन्, इतिहास बोकेको गौँडा छ। देउता मान्छे सबै अटाउने यिनको छाती चौडा छ। वरिपरि भन्ज्याङ छन्, इतिहास बोकेको गौँडा छ। देउता मान्छे सबै अटाउने यिनको छाती चौडा छ। कोही कसैले ठेगाना सोधेमा गर्वसाथ भन्नुहोला, कोही कसैले ठेगाना सोधेमा गर्वसाथ भन्नुहोला, म बस्दै गरेको भूगोलमा सफा सुन्दर हेटौँडा छ। चिटिक्क परेको घर र अलिकति खेतबारी जोडिदिनुहोस्। आफूलाई टाई सुट, प्रियालाई रेशमी साडी जोडिदिनुहोस्। चिटिक्क परेको घर र अलिकति खेतबारी जोडिदिनुहोस्। आफूलाई टाई सुट, श्रीमतीलाई रेशमी साडी जोडिदिनुहोस्। पिँढीमा बात मार्ने छिमेकी अब तर्किनेछन् आँगनबाटै। पिँढीमा बात मार्ने छिमेकी अब तर्किनेछन् आँगनबाटै। दुई चार जनाले आहा भन्ने एउटा चिनारी जोडिदिनुहोस्। मेरो अन्तिम मुक्तक छ। बोल्ने मुखहरू धेरै छन् यहाँ, सुन्ने कान भेट्न मुस्किल छ। एउटा न एउटा पार्टी नसमातेका विद्वान भेट्न मुस्किल छ। बोल्ने मुखहरू धेरै छन् यहाँ, सुन्ने कान भेट्न मुस्किल छ। एउटा न एउटा पार्टी नसमातेका विद्वान भेट्न मुस्किल छ। वर्षै पछि खाद्यान्न आयात गर्ने कृषि प्रधान मेरो देशमा, वर्षै पछि खाद्यान्न आयात गर्ने कृषि प्रधान मेरो देशमा, मल बिउ समयमै पाउने किसान भेट्न मुस्किल छ। धन्यवाद।
धन्यवाद। ढिला चाँडो बचायो या ढिला बचायो, चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै सिला बचायो। चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै सिला बचायो। कामै कामै लाग्दैन जसरी नभन्नुहोस् न यार। चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै सिला बचायो। कामै लाग्दैन जसरी नभन्नुहोस् न यार, झरेको पातले त कमिला बचायो। दोस्रो मुक्तक। कतै ठुला कहीँ कतै सानो हुन सक्छ, कतै ठुला कहीँ कतै सानो हुन सक्छ, हरेकसँग पीडाको कारखाना हुन सक्छ। कतै ठुला कहीँ कतै सानो हुन सक्छ, हरेकसँग पीडाको कारखाना हुन सक्छ। बस बस मुस्कुराएर सबैसँग बोलिदिने गर्नुहोस्, बस मुस्कुराएर सबैसँग बोलिदिने गर्नुहोस्, त्यही मुस्कान जिउनु एउटा बहाना हुन सक्छ। तेस्रो मुक्तक। दुःखमा आउँछ सम्झाउन, दुःखमा आउँछ सम्झाउन, पीडामा आउँछ, दुःखमा आउँछ सम्झाउन, पीडामा आउँछ, गीत गजल कविता कथामा आउँछ।
यो प्रश्नको सही जवाफ के होला भन्नुहोस् त? आदरणीय दिदीहरूलाई सोधेँ, यो प्रश्नको सही उत्तर के होला भन्नुहोस् त? दुःखमा आउँछ सम्झाउन, पीडामा आउँछ, गीत गजल कविता कथामा आउँछ। यो प्रश्नको सही जवाफ के होला भन्नुहोस् त? ठेस लाग्दा मुखमा किन आमा आउँछ? ठेस लाग्दा।
सम्पूर्णलाई मेरो हार्दिक नमन। म तिनवटा फरक फरक मुक्तकहरू मेरो शीघ्र प्रकाशन मुक्तक सङ्ग्रह अन्तर्भूमिबाट तिनवटा मुक्तकहरू वाचन गर्न चाहन्छु। साँघुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। साँघुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। जीवन र जगतलाई हेर्ने नयाँ दृष्टिकोण आउँछ। फेरि एकपल्ट, साँघुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। जीवन र जगतलाई हेर्ने नयाँ दृष्टिकोण आउँछ। मदानीलाई घुमाउनै पर्छ सारभूत नौनी निकाल्न। मदानीलाई घुमाउनै पर्छ सारभूत नौनी निकाल्न। चिन्तन र मन्थनबाट नै अन्तिम निचोड आउँछ। साँघुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। दोस्रो मुक्तक, यो चाहिँ सरकारप्रति लक्षित छ। बिसाउने ठाउँ छैन मनभित्र दुःखको भारी छ। बिसाउने ठाउँ छैन मनभित्र दुःखको भारी छ। विडम्बना जहाँ मन्दिर छ त्यहीँ भिखारी छ। बिसाउने ठाउँ छैन मनभित्र दुःखको भारी छ। विडम्बना जहाँ मन्दिर छ त्यहीँ भिखारी छ। सरकार सधैँ समृद्धि र सुशासनको कुरा गर्छ। शासन सत्तामा टाँसिएको अघोरी भ्रष्टाचारी छ। बिसाउने ठाउँ छैन मनभित्र दुःखको भारी छ। यो अन्तिम मुक्तक यो चाहिँ आफन्तहरूलाई लेखेको छु मैले। यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्। यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्। भित्र दुखाएर बाहिर मलम लगाउने पनि आफ्नै हुन्। यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्। भित्र दुखाएर बाहिर मलम लगाउने पनि आफ्नै हुन्। जो नजिकै हुन्छन् तिनी ईर्ष्यामा जल्छन्, जल्न दिनुहोस्। जो नजिकै हुन्छन् तिनी ईर्ष्यामा जल्छन्, जल्न दिनुहोस्। यो देहलाई घाटसम्म लगेर जलाउने पनि आफ्नै हुन्। यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्। हस्, धन्यवाद।
व्यक्त गर्दै अबको क्रममा हामी कविता वाचनलाई जोड्दै।
यो जुन हाम्रो साहित्य प्रोग्राममा शुद्ध शाकाहारी खाना चलिरहेको छ, भेज शाकाहारी खाना छ, यो भेज खाना छ, शाकाहारी। नमस्कार बा। भेज खाना चलिरहेको छ। हाई दादा, हाम्रो भेज खाना एकदम है शुद्ध शाकाहारी हो। ऊ हाम्रो सानी नानी है। खाने यसरी हातले हाल्ने।
चलिरहेको छ। इन्टरभल टाइम, यो इन्टरभल टाइम हो।
सदा सर्वदा सँगै रही लाउला माया अर्पण भनी, सदा सर्वदा सँगै रही लाउला माया अर्पण। बुझ्न धेरै कोसिस गरे तर सकिएन, हार खाएँ अब मैले कम्मर कसिएन। तिम्रो माया लालुपाते माया सबैले लाउँछन्, सरी, तिम्रो जस्तो लालुपाते माया सबले लाउँछन्, नबुझेर झुटको खेती धेरै तिम्रो पछि धाउँछन्, नबुझेर झुटको खेती धेरै तिम्रो पछि धाउँछन्। सोचाइ मेरो गलत भनी गर्यौ प्रमाणित, सोचाइ मेरो गलत भनी गर्यौ प्रमाणित, निस्वार्थ मेरो माया त्यागी बन्यौ सङ्क्रमित, निस्वार्थ मेरो माया त्यागी बन्यौ सङ्क्रमित। समयको गतिसँगै बग्ने मेरो कञ्चन माया, समयको गतिसँगै बग्ने मेरो कञ्चन माया, कदापि पर्न दिने छैन अब तिम्रो स्वार्थी छाया, कदापि पर्न दिने छैन अब तिम्रो स्वार्थी छाया। धन्यवाद। मलाई पनि अलिअलि।
तपाईँ सम्पूर्णलाई मेरो नमस्कार। यहाँ अगाडि रहनुभएका र मञ्चमा आसीन रहनुभएका विशिष्ट व्यक्तिहरू तथा समकक्षी साथी तथा भाइ बहिनीहरूलाई मेरो नमस्कार। आज यो सेसनमा यो म आफ्नो गजललाई यसरी सुरुवात गर्छु। साथ दिनु होला है त, इनर्जी बढाउनु पर्यो नि त, होइन?
औ
मैले अघि नै देखिरहेको थिएँ, योभन्दा अघिल्लो सेसनमा चाहिँ खोइ चहल पहल नै छैन। हाम्रो आँचलले त खाना त खुवाएको थियो, इनर्जी आउनु पर्ने होइन, ताली पनि बजिरहेको थिएन। त्यो भएर चाहिँ मैले अगाडि नै जोडिहालेँ, होइन?
अब गजलमा आउँछ, अब आउँछ गजलमा।
त्यति हुनु पर्यो। म गाउँछु पनि सँगसँगै र वाचन पनि गर्छु। यसलाई यसरी टुङ्गाउँछु। र ठुलो ऋणको भारी नगए हुन्न र, बोकेर ठुलो ऋणको भारी नगए हुन्न र, कमाउन धन सीमा पारी नगए हुन्न र, कमाउन धन सीमा पारी नगए हुन्न र।
वाउ वाउ आयो
टुटिन सक्छ छुटिन सक्छ घरबार पनि, टुटिन सक्छ छुटिन सक्छ घरबार पनि, घरमा एक्लै छोडेर नारी नगए हुन्न र, घरमा एक्लै छोडेर नारी नगए हुन्न र, बोकेर ठुलो ऋणको भारी नगए हुन्न र, कमाउन धन सीमा पारी नगए हुन्न र।
हो हो
सुन नै फल्छ, सुन नै फल्छ पसिना रोपे यो हाम्रो माटोमा, सुन नै फल्छ पसिना रोपे यो हाम्रो माटोमा, बनाई बाँझो खेत र बारी नगए हुन्न र, कमाउन धन सीमा पारी नगए हुन्न र।
हो हो नगए हुन्न।
बरु बरु एक सरो लाउला, बरु बरु एक सरो लाउला उब्जिएको खाउला, बरु एक सरो लाउला उब्जिएको खाउला, भर्नलाई लोभको भकारी नगए हुन्न र,
हो सही हो,
कमाउन धन सीमा पारी नगए हुन्न र, बोकेर ठुलो ऋणको भारी नगए हुन्न र।
एकदम नगए हुन्न। आयो कडा
निराश बोकेर मनभरि, निराश निराश बोकेर मनभरि साहित्यको बेला, निराश बोकेर मनभरि साहित्यको बेला, फर्की आउने आशा नै मारी नगए हुन्न र, कमाउन धन सीमा पारी नगए हुन्न र, बोकेर ठुलो ऋणको भारी नगए हुन्न र।
बोकेर मनभरि सायद नगए नगए हुन्न र।
घरमा एक्लै छोडेर नारी नगई हुन्न र, भर्नलाई लोभको भकारी नगई हुन्न र, फर्की आउने आशा नै मारी नगई हुन्न र, कमाउन धन सीमा पारी नगई हुन्न र। धन्यवाद।
ज्यूलाई। यस पश्चात पालो छ केशव समर्पणज्यूको।
सुध्रने हो कि यसरी नै चल्छ? केही सुध्रने हो कि यसरी नै चल्छ? आउनुहोस्, यो विषयमा गम्भीर बहस छ, छलफल छ, सरी, आउनुहोस्, यो विषयमा गम्भीर छलफल छ।
एकदम रिपिट।
केही सुध्रने हो कि सधैँ यसरी नै चल्छ? आउनुहोस्, यो विषयमा गम्भीर छलफल छ। धन्यवाद, मैले यो फर्दर सुरु गरेँ। धन्यवाद आँचल साहित्य विशेष अवसरको लागि। हेटौँडामा बाक्लै साहित्यिक कार्यक्रमहरू भइरहेका छन्, हुने गरेका छन्। यस विषय स्थानीय सरकार छ भन्ने अनुभूति चाहिँ हेटौँडाका केही साहित्यिक सङ्घ संस्था, हामी साहित्यिक सङ्घ संस्थाहरूले पनि केही महसुस गरेका छौँ। तथापि केही महत्त्वपूर्ण कामहरू, साहित्य क्षेत्रमा गर्नुपर्ने महत्त्वपूर्ण कामहरू थाती राखेरै भए पनि हेटौँडा उपमहानगरपालिकाले यो उपस्थितिहरू जनाइरहेको छ। त्यसको लागि विशेष आभार र धन्यवाद व्यक्त गर्दै म गजल राख्न गइरहेको छु। गजल यस्तो छ, यो रेकर्ड हुने क्रममा रहेको। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि।
भन्ने पनि।
फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि। कसले सम्झाउँछ यहाँ लौरी छोडी जानेलाई, कसले सम्झाउँछ यहाँ लौरी छोडी जानेलाई, फर्की आउँदा फेरि खोली तर्नुपर्छ भन्ने पनि।
गाउनु पर्यो सर, गाउनु पर्यो।
फर्की आउँदा फेरि खोली तर्नुपर्छ भन्ने पनि।
भन्ने एक टुक्का।
सिकिदिन पर्ने हो कि जुन किरीबाट यहाँ, सिकिदिन पर्ने हो कि जुन किरीबाट यहाँ, अन्धकारमा आफ्नै ज्योति छर्नुपर्छ भन्ने पनि। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि। आफ्ना आफ्नै पीडा अनि दुःखहरू दुखिरहन्छन्, आफ्ना आफ्नै पीडा अनि दुःखहरू दुखिरहन्छन्, सिकेका छन् नदुखे झैँ गर्नुपर्छ भन्ने पनि। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि। कोमल फुल कुल्ची हिँड्ने निर्दयी ती पैतालाले, कोमल फुल कुल्ची हिँड्ने निर्दयी ती पैतालाले, बिर्स्यो कतै काँडामाथि पर्नुपर्छ भन्ने पनि।
पैतालाले पर्छ भन्ने पनि। वाह
फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि, किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि। धन्यवाद।
वाह।
पर्छ, तपाईमाथि मर्ने भरमार हुँदो रहेछ। सामर्थ्य हुनुपर्छ, तपाईमाथि मर्ने भरमार हुँदो रहेछ। एउटा तर्केर के भो किन्न पाइने बजार हुँदो रहेछ। सामर्थ्य हुनुपर्छ, तपाईमाथि मर्ने बजार हुँदो रहेछ। एउटा तर्केर के भो किन्न पाइने बजार हुँदो रहेछ। तर उमेर पैसा र रात स्थिर भएर नबस्दो रहेछ हजुर। तर उमेर पैसा र रात स्थिर भएर नबस्दो रहेछ हजुर। यहाँ घुमेपछि यी सब कुरा काट्ने संसार हुँदो रहेछ।
एकदम।
आँचल परिवारलाई कसैको जीवनसँग मेल खाए पार्न, तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। तिमी त बस यो भएन ऊ भएन भनेर लामो लिस्ट तेर्स्याउँछौ। तिमी त बस यो भएन ऊ भएन भनेर लामो लिस्ट तेर्स्याउँछौ। तिम्रो माग टार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा।
जाओस्।
जब तिमी मेरो जीवनमा आयौ, जब तिमी मेरो जीवनमा आयौ, मेरा चाहना सबै गौण भए। जब तिमी मेरो जीवनमा आयो, मेरा चाहना सबै गौण भए।
आफ्नो इच्छाहरू मार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा? आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा? तिम्रो माग झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा? अन्तिम, खेलाडी पनि तिमी, खेलाडी पनि तिमी, अम्पायर पनि तिमी, खेलाडी पनि तिमी, अम्पायर पनि तिमी, जित्नु पनि तिमीले पर्ने। खेलाडी पनि तिमी, अम्पायर पनि तिमी, जित्नु पनि तिमीले पर्ने। खेलमा जितेर हार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा? आफ्नो इच्छाहरू मार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा? तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा?
पहिलो मुक्तक, दिल दुखेर आँसु खसेको बेला, दिल दुखेर आँसु खसेको बेला, मन रुँदा रोएरै मन्दिर पसेको बेला, दिल दुखेर आँसु खसेको बेला, मन रुँदा रोएरै मन्दिर पसेको बेला, सम्झाउ न मलाई तिमी सानो भनेर, सम्झाउ न तिमी मलाई सानो भनेर, दिलको कुनामा तिमी बसेको बेला। कोही त लुकी लुकी हान्ने भएनन् भने, कोही त लुकी लुकी हान्ने भएनन् भने, हो देखी देखी रिस मान्ने भएनन् भने, कोही त लुकी लुकी हान्ने भएनन् भने, हो देखी देखी रिस मान्ने भएनन् भने, जिन्दगी जिन्दगी कसरी अगाडि बढ्छ र प्रिय, जिन्दगी जिन्दगी कसरी अगाडि बढ्छ र प्रिय, दुई चारजना खुट्टा तान्ने भएनन् भने। मेरो अन्तिम मुक्तक, हरेक रात मनमा चाह मासेर निदाउँछु, हरेक रात मनमा चाह मासेर निदाउँछु, यादहरूमै भए पनि हाँसेर निदाउँछु। हरेक रात मनमा चाह मासेर निदाउँछु, यादहरूमै भए पनि हाँसेर निदाउँछु। पठाइदेऊ न स्वस्तिका, पठाइदेऊ न एउटा तस्बिर मेरो नाममा, पठाइदेऊ न एउटा तस्बिर मेरो नाममा, नबोले नि यो छातीमा टाँसेर निदाउँछु। धन्यवाद।
सम्पूर्णमा मुक्तक सुनाउँछु। मुक्तक नम्बर 1। रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, प्रशस्तै कमाउनु छ हतारमा छ हैरानीमा, नम्मरी जमिनमाथि बनाउँदैछ अट्टालिका। रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, प्रशस्तै कमाउनु छ हतारमा छ हैरानीमा, नम्मरी जमिनमाथि बनाउँदैछ अट्टालिका, मरेपछि जलाउने चिता बन्छ ऐलानीमा, मरेपछि जलाउने चिता बन्छ ऐलानीमा। मुक्तक 2। के लिएर आउँछ मान्छे साथमा के लिएर जान्छ, के लिएर आउँछ मान्छे साथमा के लिएर जान्छ, पायो भने मान्छेले कति खान्छ कति लान्छ, क्षणभरको आनन्दलाई मरिहत्तै गरेको देख्छु, फुट्नु अघि फुत्रुकेले सबै पैसा आफ्नै ठान्छ, फुट्नु अघि फुत्रुकेले सबै पैसा आफ्नै ठान्छ। मुक्तक 3। बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, अख्तियार नै भ्रष्ट जति डामेको हुँ भन्छ, भ्रमको खेती गर्छन् अनि भ्रममै रमाउँछन्, हुटीट्याउले पनि आकाश थामेको हुँ भन्छ, हुटीट्याउले पनि आकाश थामेको हुँ भन्छ। धन्यवाद।
धन्यवाद। हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि वैकुण्ठ लामिछाने।
सम्पूर्णमा हार्दिक नमन। मैले आज वाचन गर्ने कविताको शीर्षक चियानको भग्नावशेषबाट। भर्खरै भर्खरै चियानको भग्नावशेषबाट दासहरू मुक्तिगीत गाउँदै आफ्नै मृत्युको रत्यौलीमा तिम्रो आँगनको एक चोकको छातीमा टेक्न आइपुगेका छन् उही तिम्रै पुराना सहयात्री मुक्ति कमान्डरहरू। पहिरोले खप्पर चेप्टाएको घरको डिलमा राखेर सुनाइदिन तिनीहरूलाई, तिम्रो पाखरीको गोरीको छर्राले भिजाइरहेछ गणतन्त्र। सुनाइदिनु पाखुरो ताछिएपछि
बारीको कानो तास्न नसकेको कालो सत्य, भोको पेटले गाउँदा गाउँदै किलकिलोमा अड्किएको गणतन्त्रको सुकिलो निस्तो गीत, पसिनाले ताछेर लगेको भोकको विद्रोह, सरकारले प्रमाणित गर्न बाँकी जर्जर चिरिएको पैतालाको लाल पूर्जा सुनाइदिनु माथि टाकुरामा कहिल्यै भाकल नसुन्ने मन्दिरको भगवानको मौन विद्रोह, अगेडोको ओसिलो खरानीको रमिता हेरिरहेको आकाशको बादल, कामरेडले हुर्क्याउँदै आएको पजेरोको धुवाले चिरिएको छातीको नक्सा, आफ्नै मासु लुच्दै गरेको करमको हाडको विद्रोह, यी यावत प्रमाणित सत्यहरूको मिसिलभित्रबाट, यी यावत प्रमाणित सत्यहरूको मिसिलको भित्रबाट मैले तिमी मरेको छैनौ के प्रमाणको आधारमा बोल्नु? भेटियो भने सुप्रिमोको अवशेष कुनै भेटियो भने सुप्रिमोको कुनै अवशेष क्रान्तिको झ्यालखानामा सोध्नु युद्ध शिविरमा लुछिएका काँचा मासुहरूको मूल्य, अरबमा भेडा चराइरहेका मिलिसियाहरूको रगतको तापक्रम सोध्नु, आफ्नै दाईको टाउको काटेर नाङ्गै नाचेको क्रान्तिको गीतको रक्तिम भाका सोध्नु र सोध्न नभुल्नु गणतन्त्रले गिजोलेको सुप्रिमोको मस्तिष्कको मूल्य सुनाइदिनु हामीले नै टाउको काटेको मास्टरको छोरो त्यही स्कुलमा हाम्रै करले हेडसर बनाएको अमिलो सत्य। प्रश्नको कटघरामा उभ्याएर सोध्नु कसरी कैद भयो गणतन्त्र ल्याउन हिँडेको सुप्रिमो खुसीले गणतन्त्रकै झ्यालखानामा, र कसरी मर्दै गए राता विचारका टुसाहरू बटुलेर भगवान जिउँदै छन् भन्ने स्पष्ट प्रमाण सोध्नु सुप्रिमोको उनलाई उनी हिँडेको बाटोको नक्सा किन आफै मेटाउँदै हिँडेको, र यो पक्का सोध्नु सुप्रिमोलाई तिमी जिउँदै हुनुको प्रमाण सास फेर्नु बाहेक के छ? दैनिक गिज्याइरहने लेउले कुपरिरहेको चौतारोको रक्तिम नारा, चेतनाको स्काभेटरले भद्रगोल चिथोरिरहेको गाउँको छाती, चिरपट जसरी चोइटिएको पाखुरोको नलिहाड बोकेर एकपटक एनजिओले टेकाइदिएको प्लास्टिकको खुट्टो टेकेर हिलो छ्याप्दै दौडेको सुकिलो सुप्रिमोको पजेरोको अत्तरको बास्नालाई सोध्नुहोला छोराछोरी छिट्टै अरब बेच्न के गर्नुपर्छ, र सोध्नुहोला रणमैदानको मूल्यको चिच्याहटको, र सोध्नुहोला रणमैदानको मृत्युको चिच्याहटको विस्फोट र विमानस्थलको मान्छे बेच्ने हाट बजारको साउदीमा के फरक छ? सोध्नुहोला मरेर पल पल आफ्नै खप्परको चेतनाको गर्भमा कुन घमण्डको अट्टहासले बाँचिरहेको छ गणतन्त्र। टुराहरूको फोक्सोको सासलाई सोध्नुहोला आफ्नाहरूको प्रेमको मूल्य, अयोग्य लडाकुहरूलाई सोध्नुहोला गणतन्त्रको अमिलो उपहार, सोध्नुहोला श्रीमान र छोरो गुमाएकी बुढी आमाको न्यायको धैर्यताको मूल्य, युद्धमा मारिएका निर्दोषहरूको आत्माको शान्तिको कथित मौन धारण, युद्धमा बेपत्ताहरू गणतन्त्र खोज्दै हिँडेको सङ्गीन सत्य थप फुटाएर सोध्नुहोला। सोध्नुहोला दुई चार टाउकाको हर्कपाइमा किन काट्यो हजारौँ टाउकाहरू। यति सोधिसकेपछि तपाईँ जिउँदै फर्कनुहुन्छ या फर्कनुहुन्न मृत्युलाई सोध्नुहोला। र अन्तिममा सोध्नुहोला बालुवाटारको बालुवाले प्यासमा पानी पिउँछ कि रगत? हस्, धन्यवाद।
धन्यवाद वैकुण्ठ लामिछाने सर। अबको क्रममा हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि भीमप्रसाद लामिछाने।
प्रेक्षालयमा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा नयाँ सालको क्यालेन्डर, भर्खर आज वैशाखको 5 गते है, नयाँ साल भर्खर खेलिएको छ। नयाँ सालको क्यालेन्डर मैले ल्याएको छु है। कविताको शीर्षक नयाँ सालको क्यालेन्डर। कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने, अनि कहिले कहिले लगन गाँठो कस्न पाइने हो त्यो पनि हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ। कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने, अनि कहिले कहिले लगन गाँठो कस्न पाइने हो त्यो पनि यसमा हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ। यसमा बरु पञ्चाङ्गबारे कम अन्य धेरै कुराहरू छन्। यसमा टिभी, वासिङ मेसिन, बाइक, कारहरूका अगाडि उभिएर सेल्फी लिँदै गरेका अर्चना पनेरू र सनी लियोनीका अर्धनग्न तस्बिरहरू छन्। तपाईँका जायज जथा हामीलाई दिनुहोस्, स्कुल कलेज पास भएका आफ्ना छोराछोरी हामीसँग लिनुहोस् भन्ने नारा बोकेका बोर्डिङ स्कुलका विज्ञापनहरू छन्। विश्वास गर्नुहोस्, काल नआए हामी कोही मर्दैनौँ, हामीलाई सेवा गर्ने मौका दिनुहोस्, हामी गुणस्तरमा सम्झौता गर्दैनौँ भन्ने नाराका साथ म्याद सिद्धिएर नयाँ लेबलिङ गरिएका वस्तुका विज्ञापनहरू पनि छन्।
यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजरीमा बसेर गुन्द्रुक र ढेँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न दोष पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजरीमा बसेर गुन्द्रुक र ढेँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न फल पनि छ। सबभन्दा महत्त्वपूर्ण कुरा यसमा सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले र वडा सरकारले कर्मचारी खुसी पार्न र विभिन्न जाति सम्प्रदायका अगाडि आफ्ना रोग झार्न कहिले कहिले बिदा दिँदैछन्, त्यसको पूर्ण विवरण छ। यसमा नभएको त अन्तर्जातीय विवाहको चक्रव्यूहमा फसाएर भेरी नदीमा फालिएको नवराज विकको फोटो न हो। तुइनमा झुन्डिएर नदी पार गर्दै गरेका र भोकमरीका कारण जङ्गली च्याउ खाएर मरेका कर्णालीका बालबालिका फोटाहरू पनि यसमा छैनन्। यसमा भारतीय एसएसबीले महाकाली नदी तर्दै गर्दा तुइन काटिदिनाले बेपत्ता भएका जयसिंह धामीको फोटो पनि छैन। आफ्नो देशको सीमा मिचिएको विषयमा बोल्दा भारतीय सेनाद्वारा हत्या गरिएका गोविन्द गौतमको फोटो पनि छैन यसमा। यसमा स्कुल, घर, कार्यालयमा जोखिममा पारिएका र बलात्कार गरेर मारिएका निर्मला पन्त र मैना सुनुवारहरूका फोटाहरू पनि छैनन्। र छैन हातमुख जोड्ने समस्याले विदेशी नै गरेका युवा युवतीहरूको एयरपोर्टको लामो लाइन र रातो बाकसमा फर्कँदै गरेका असङ्ख्य नेपाली आमाका छोराछोरीहरूको फोटो। भन्नुहोस् न मित्र, के गरौँ? किनेर ल्याइहालेँ यस्तो क्यालेन्डरलाई फालौँ कि केटाकेटीको किताबमा गाता हालौँ? धन्यवाद।
धन्यवाद।
त्यसै गरी बहस।
मुख दोहोरिएको भए चाहिँ साटिदिनुपर्छ, नदोहोरिएको भयो भने ठिक छ। त्यही भएर।
हामीसँग आज रचनाहरू, कविता, गजल र मुक्तकहरू सुन्नेछौँ ब्यानर भएको छ। हामी सर्वप्रथम मुक्तकलाई जोड्दैछौँ। मुक्तक वाचनका लागि म क्रमशः मुक्तकारज्यूहरूलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मुक्तकार हुनुहुन्छ अमृता लामिछानेज्यू, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्तकार डिबी बर्तौलाज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्तकार देवराज खरेलज्यू, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डिबी सरको हुटिङ गर्ने मान्छे टन्नै रहेछ।
त्यसै गरी मुक्तकार हुनुहुन्छ मनोज पोखरेलज्यू, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेनु तिमल्सिनाज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो अरेन्ज गर्दा त्यसो पठायो क्या, सङ्ख्या बराबर बनाउँदाखेरि सङ्गीत सर चाहिँ उता गजल मञ्च भएर होला, नभए उहाँ पनि गजल
सागर तिमल्सिनाज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सानु खनालज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष सजलज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग मुक्तकार किशन पौडेल उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई स्वागत गर्दै म रचनालाई अगाडि जोड्दैछु। आफ्नो
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। सम्बोधन नगरिकन म मेरो तिनवटा मुक्तक वाचन गर्दछु। मानको जोहो गर्न केही काम दिए पुग्छ, मानको जोहो गर्न केही काम दिए पुग्छ, मैले गर्ने श्रमको उचित दाम दिए पुग्छ। मानको जोहो गर्न केही काम दिए पुग्छ, मैले गर्ने श्रमको उचित दाम दिए पुग्छ। हाम्रो पनि केही कुरा सुनिदेऊ न सरकार, अँधेरोको मेरो बस्ती घाम दिए पुग्छ। दोस्रो मुक्तक रहेको छ। धेरै पल्ट मोड्न खोजे मोड भेटिन, धेरै पल्ट मोड्न खोजे मोड भेटिन, घटाउ भयो जिन्दगीभर जोड भेटिन। धेरै पल्ट मोड्न खोजे मोड भेटिन, घटाउ भयो जिन्दगीभर जोड भेटिन। अभावमै चलिरह्यो हरेक पलहरू, रोड भेटे सधैँ सधैँ करोड भेटिन। र मेरो अन्तिम मुक्तक। आउँदैछौ रे भनी फुलको डाली राखेकी छु, आउँदैछौ रे भनी फुलको डाली राखेकी छु, स्याहार गर्न बगैँचा फुल माली राखेकी छु। मन्दिर गई पूजा गरी मागेपछि तिमीलाई, मन्दिर गई पूजा गरी मागेपछि तिमीलाई, रङ्गाउँछौ भनी सिउँदो खाली राखेकी छु। धन्यवाद।
मैले वाचन गरेर जानुभयो। अबको क्रममा
धन्यवाद। सधैँजसो अन्तिमतिर मुक्तकको वाचन क्रमहरू रहने क्रममा यसपालि सुरुमै मुक्तकको यो बसाइ सुरुवातमा रहनु पनि आँचलले मुक्तकलाई राम्रैसँग सम्मान गरेको अनुभूति भएको छ। धन्यवाद सम्पूर्णमा। अल्झेका सम्बन्ध र बल्झेका घाउले टुक्रिएको हृदय छ। अल्झेको घाउ र अल्झेको सम्बन्ध र बल्झेको घाउले टुक्रिएको हृदय छ। मनलाई विचलित पारिदिने विचार कतिपय छ। मनलाई विचलित पारिदिने विचार कतिपय छ। चोटहरू दिएर आँसु खसाल्न विवश पार्ने यो समाजमा, चोटहरू दिएर आँसु खसाल्न विवश पार्ने यो समाजमा धैर्य साथ सम्हालिनुपर्छ। यहाँ बलवान समय छ, यहाँ बलवान समय छ। होसियार हुनु, दोस्रो मुक्तक, होसियार हुनु बिगार्नकै लागि उचाल्न सक्छन्, होसियार हुनु बिगार्नकै लागि उचाल्न सक्छन्, तिमीलाई नउठ्ने गरी भुइँमा खसाल्न सक्छन्, तिमीलाई नउठ्ने गरी भुइँमा खसाल्न सक्छन्। रिस र घमण्डले, रिस र घमण्डले आफैलाई सिधै छाड्ने हुँदा संयम हुनुपर्छ, नत्र दुश्मनले ढाल्न सक्छन्, नत्र दुश्मनले ढाल्न सक्छन्। तेस्रो मुक्तक, दुःख आउँछ पीडा पनि भित्रिन्छ ईश्वर सम्झ। दुःख आउँछ पीडा पनि भित्रिन्छ ईश्वर सम्झ, आफ्नाले घोचिरहन्छन् आँसु बर्सिन्छ ईश्वर सम्झ। दुःख आउँछ पीडा पनि भित्रिन्छ ईश्वर सम्झ, आफ्नाले घोचिरहन्छन् आँसु बर्सिन्छ ईश्वर सम्झ। दुख्नकै लागि बनेको मन दुखी दिन्छ पल पल, दुख्नकै लागि बनेको मन दुखी दिन्छ पल पल, त्यसैले एक दिन सब थोक सकिन्छ ईश्वर सम्झ, त्यसैले एक दिन सब थोक सकिन्छ ईश्वर सम्झ। धन्यवाद, नमस्कार।
अबको क्रममा आफ्नो मुक्तक वाचन गरिदिनु हुनको लागि देवराज खरेल सरलाई म आमन्त्रण गर्छु।
आँचल अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। यति सुन्दर कार्यक्रम गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म तिनवटा भावका तिनवटा मुक्तकहरू सुनाउँछु।
तिनवटा भन्दा बढी म नपढेँ। पहिलो मुक्तक यस्तो छ मेरो। तैँले खप्ने पीडाहरू बापत दे, ओ लालीगुराँस तेरो जिन्दगी सापट दे। मलाई पनि जिउन मन लाग्यो तेरो जस्तै जिन्दगी, सधैँ सधैँ अरूकै लागि मुस्कान सर्ने चाहत दे। यो पहिलो मुक्तक। दोस्रो, पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, प्यारो हाम्रो मातृभाषा भेष नदुखोस्, भोग्नु परोस् पराजय अनेक जीवनमा, सर्वाङ्ग दुखोस् तर मेरो देश नदुखोस्। अर्को छ, बस्तीहरू डाँको छाडी रोएको हेर, बस्तीहरू डाँको छाडी रोएको हेर, गाउँहरू आँसुले धोएको हेर, ढोका नाकाहरू गाउँबाट गर्छन्, गरिबीले आज हिमाल छोएको हेर। धन्यवाद।
अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि अनुरोध गर्दछु।
आँचललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई दिन चाहन्छु र मैले कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक सुलसुले। कविताको शीर्षक सुलसुले। छातीको परिधि नाप्यो, टाउको क्युपिड निकाल्यो र सुलसुलाउँदै छिर्यो कमरेडको दौरा सुरुवालभित्र। छिर्यो ब्रान्डेड कोटको रेसा रेसाभित्र र ब्याटल गरिबस्यो। घरिघरि स्ट्रिट डान्स गरेर रमिता गर्यो, घरिघरि प्यान्टोमाइम गरिरह्यो, तर पनि कमरेडलाई एक छेउ काकुती लाग्यो। कमरेडको सबै सबै अङ्ग इस्पात जस्तै थिए। नेप्से सूची अङ्कित गणित पढायो, लय हालेर कुपोषणको कथा सुनायो र निर्बाध दौडिरह्यो यताउति यताउति। क्रमशः सुलसुलाउँदै नाकको डाँडीमा पुग्यो। अहिले सुटुक्क मुखाकृति खिचेर मलद्वारतिर उन्मुक्त कुदिरहेको छ। तर पनि कमरेडलाई एक छेउ काकुती लागेन। छिर्यो जुत्ताको तुनाभित्र र घुमाउन थाल्यो खुट्टाको स्टेरिङ। यत्र तत्र चलायो गियर। थकित थकित पारेर पुर्यायो विचारको झुपडीभित्र र कमरेडको खुट्टाले पाइतालाभन्दा मुनि पनि अर्को जमिन देख्यो त्यति बेला। यो कमरेडको द्वन्द्वात्मक आँखाले मात्र देख्न सम्भव छ। ह्याङओभर सङ्घर्ष जारी थियो, तर पनि फनफनी घुमाइरह्यो निरन्तर र सजातीय बान्त भयो कमरेडको अप्रत्याशित। स्वयं देखिन थाले कमरेड स्मृतिका ऐनाहरूमा आन्दोलनका भट्टी वरिपरि जुलुसको अघि अघि हिँड्दै गरेको एउटा नेतृत्व। कमरेडलाई ठेक्नावाला मकै खुब मन पर्थ्यो। श्रम गरिरहेका मजदुरहरू आदर्श थिए। कमरेडको रातो स्मृतिभित्र समेत सुलसुलाउँदै आइपुग्यो र स्क्र्याच गरेर टुप्पीतिर पुग्यो अनि कमरेडको टुप्पीभन्दा माथि पनि पलायो। यो कमरेडको नयाँ जनवादी दृष्टिकोणमा मात्र सम्भव छ। कमरेडको रातो विचार चिल भएर उडिरहेको छ अचेल। यो कुन जातको सुलसुले हो? यो कुन जातको सुलसुले हो जो बिना कमरेड अब बाँच्न सक्नुहुन्न एक पल पनि? यो सुलसुले कमरेडको सिङ्गो ब्रह्माण्ड परिक्रमा गरेर नाडी छाम्दा छाम्दै हातसम्म आइपुग्यो र च्याप्प हात समातेर सरासर छिरायो संसद भवनमा कमरेडलाई। त्यस दिनदेखि कमरेड संसद भवनबाट निस्किनु भएको छैन। हिजो आज कमरेड मेटामोर्फोसिस, हिजो आज कमरेडको मेटामोर्फोसिस
सुलसुले भएको छ। धन्यवाद।
धन्यवाद लामा सर। अबको क्रममा हामी कवि छवि अनित्यलाई सुन्नेछौँ।
आँचललाई यो भव्य कार्यक्रम आयोजनका लागि हार्दिक बधाई। एउटा छोटो कविता यहाँहरू समक्ष प्रस्तुत गर्छु। यो कविताको नाम छैन र यो कविता यस्तो छ। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। बुझेपछि मेरो दुखाइ उज्यालो बनाउँछ आफ्नै अनुहार। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। बुझेपछि मेरो दुखाइ उज्यालो बनाउँछ आफ्नै अनुहार। बेहाल पनि ठिकठाक जान्छ आफ्नो हाल। बेहाल पनि ठिकठाक ठान्छ आफ्नो हाल। मलाई भेटेर फर्केपछि दुर्भाग्यलाई जब ठेस लाग्छ मेरै संघारमा, उसलाई महसुस हुन्छ आफ्नो भाग्यको। र अझै पनि मलाई लाग्छ यो संसारको खुसी मान्छे मै हुँ, जसलाई अझै तिम्रो प्रतीक्षा छ। धन्यवाद।
मोबाइल लिनु न, मोबाइल लिएर मोबाइल छिराएर त क्या मेरो।
सुलभी शाह हो नाम? सुलभी हो। वाह, धेरै धेरै राम्रो। यो हामीलाई के के राम्रो लाग्यो भने जुन ब्यान्ड छ नि, ब्यान्ड एकदम सानो सानो भाइ बहिनीहरू हुन त बिचमा गुरु बस्नुभएको होला तपाईँहरूको होइन, तर विशेष गरेर यो ड्रममा त हामी यो ड्रमले छेकेको छ, त्यो सानो बाबु मान्छे चाहिँ देखेको छैन, ड्रममा चाहिँ यस्तो राम्रो बजाइरहेको छ होइन। यो ज्यादै प्रशंसनीय छ। यति सानो सानो बच्चाहरूले यो रिदमलाई, यो रिदम धेरै हार्ड छ यो दादरा तालमा होइन, दादरा तालको हो। यो गायन पनि निकै कठिन छ। यो अरुणा लामाले गाउनुभएको गीत, यो जो कोहीले हतपत गाउनलाई धेरै गाह्रो कठिन गीत। टाइमिङ पनि 1 2 3 4, के अरे सरी 1 2 3 1 2 3, यो 3बाट उठेको अर्थात् 1 2 छोडेर 3बाट उठेको छ। यस्तो यस्तो कठिन छ क्या यो भन्नुको मतलब। तर पनि आफ्नै फेरि नेचुरल आफ्नै भोइसमा यो कुनै नक्कल गरेको जस्तो चाहिँ पनि देखिँदैन। अरुणा लामाको नक्कल गर्नै पर्छ भन्ने छैन, आफ्नै भोइसमा गाउनुभयो तपाईँले, यो धेरै प्रशंसनीय छ। गर्दै जानुहोस्, यो धेरै राम्रो हुन्छ, भविष्य राम्रो छ है। र अरू भाइहरूको पनि, साना साना बाबुहरूको पनि यति राम्रो के वाद्यवादनमा नि, यो त धेरै राम्रो उत्कृष्ट होइन। तर के छ भने बाबु यसो उठिदेऊ त बाबु, ल भविष्यको एकदम राम्रो गुड ड्रमर है। अब यो सायद पक्कै पनि यसको पछाडि तपाईँहरूको गुरुहरूको महत्त्वपूर्ण भूमिका होला, किनभने गुरु बेगर यो यतिको कम्बिनेसन सायद हुँदैन, यो आफैले गरेर हुने कुरो होइन। तर तपाईँहरूको भविष्य राम्रो छ र रिजल्टले के भन्छ फेरि त्यो पनि छ है। फेरि यो किनभने प्रतियोगिता हो, अब मैले यत्रो प्रशंसा गरेर फेरि फुरुङ्ग भएर चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने चाहिँ पनि नसोच्नु, प्रतियोगिता हो, अरू राम्रो राम्रोहरू पनि छन् होला होइन। ल धन्यवाद।
साना साना राम्रो गरेको छ होइन।
धन्यवाद हामीलाई प्रतिनिधि प्रभाव विद्वान अधिकारीज्यूलाई। अबको क्रममा
आँचल परिवारलाई हार्दिक बधाईका साथै आज सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मातृभूमि साहित्य समाजको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। कविता वाचनको क्रममा मेरो कविताको शीर्षक रहेको छ ईश्वर भक्ति। कविता वाचन गर्ने अनुमति चाहन्छु। मन्दिरहरू छन्, मूर्तिहरू छन्, मन्दिरहरू छन्, मूर्तिहरू छन्, भक्तहरू छन्, भक्ति छैन। धाउँछन् मन्दिर र पनि मान्छे, धाउँछन् मन्दिर र पनि मान्छे, ईश्वर भक्तिमा लगाव छैन। मनहरू छन्, मस्तिष्कहरू छन्, मनहरू छन्, मस्तिष्कहरू छन्, मनमा बस्ने कुनै ईश्वर छन्। समयसँगै बदलिएको छौ, समयसँगै बदलिएको छौ, मानवताको स्वभाव छैन। थालीहरू छन्, दियो बत्ती छन्, थालीहरू छन्, दियो बत्ती छन्, पुष्पहरू छन्, पूजा छैन। धूप दीप नैवेद्यहरू छन्, वस्त्र भेटीको अभाव छैन। भक्तहरूको पर्खाइमा, भक्तहरूको पर्खाइमा मठ मन्दिर शून्य लाग्छन्। भक्तहरूको पर्खाइमा मठ मन्दिर शून्य लाग्छन्। मनैदेखि ईश्वर पुज्ने मिठो श्रद्धा भाव छैन। मनैदेखि ईश्वर पुज्ने मिठो श्रद्धा भाव छैन। हार्दिक धन्यवाद।
यो बृहत कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। एउटा कुरा भन्नु मन लाग्यो, 22-23 वर्ष अगाडिको सम्झना यो कार्यक्रमबाट जुट्यो। 57-59को ब्याच हामी प्रभा बराल र म एउटै क्लासमेट हो। उहाँ संयोगले यहाँ जुट्नुभयो। प्रभा बराल आउँदै गर्दा मेरो क्लासमेट हो कि भन्ने लागेको थियो, यहीँ आएपछि परिचय भयो, हो रहेछ, हामी सँगै पढेका साथी हौँ। अनि फेरि हामीले पढाउने क्रममा समालोचनाका क्षेत्रमा नेत्र एटमले लेखेका समालोचनाहरू पढेर त्यो समालोचनाप्रति उहाँप्रति आदर पलाएको मान्छे हो, गुरु यही हुनुहुन्छ।
उहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र एउटा कविता वाचन गर्छु। कविता वाचनको थोरै म एउटा पात्र, गोएबल्स भन्ने पात्र छ, म एक लाइनमा त्यो पात्रलाई कतिपयलाई, सबैलाई, धेरैलाई थाहा छ। गोएबल्स हिटलरको चाहिँ सल्लाहकार हो र गोएबल्सले एक लाइन के भनेका थिए भने, यदि मलाई पत्रकारितालाई मैले नियन्त्रण गर्न सकेँ भने सिङ्गो मानिस समुदायलाई मैले सुँगुरमा बदलिदिन्छु भन्ने प्रवृत्ति बोकेका गोएबल्सलाई मैले आज कविताको पात्र बनाएको छु। कविताको शीर्षक हो साधनामा गोएबल्स। साधनामा गोएबल्स। जुवाको खालमा तुरुप फ्याँकेर, जुवाको खालमा तुरुप फ्याँकेर उन्मत्त तासको सत्ता जस्तै सत्तासीन स्याल भुइँया उतारेर छायामा गोएबल्सको मुटु पनि परेवाको आवाजमा धड्किने प्रयत्न गर्छ। बनाएर माध्यम फ्याँकिएका कुटिल गोटीहरू शकुनीका पन्जाबाट फुत्किएर फुत्त फुत्त कब्जा गर्न चाहन्छन् गोएबल्सका अवशेषहरू हिटलरको प्रेम सत्ता र बिउताउन चाहन्छन् तेलको जर्किनमा थिग्रिएको काती जस्तै पिलो र जनै खटिरोको प्रतिशोधी सत्ता प्रेम। खरो उत्रिएर पनि विरोधमा, खरो उत्रिएर पनि विरोधमा धोएर कुर्सीका खराउ आस्था प्रस्तुत हुन्छन् स्वामी भक्त गोएबल्सहरू। झुटहरूको हाट बजारमा राखेर स्ट्यान्डमा माइक फैलाइरहन्छन् कर्कश लाग्ने ध्वनि माछा बजार जस्तो भाउको मोलमलाई मौसम जस्तै बदलिरहने आश्वासनको ऋतुचक्रमा योजना बुनी बस्छन् शकुनीका वारिस गोएबल्सहरू। हरेक बिहान, हरेक बिहान, प्रत्येक दिउँसो, हर साँझ, पुरै रातारात विकलाङ्ग मनका गोएबल्स महाशय झुटको शालीन सत्तामा विराजमान होइसिन्छ। आरामका लागि सुकुला गरिबक्सिन्छ, भुजा जिउनार गरिसिन्छ। फेरि फेरि पनि पासा नै खेल्ने खेलाडीहरू जम्मा पारिसिन्छ। कहिले धकेलिसिन्छ, कहिले तानिसिन्छ, कहिले चाटिसिन्छ। महाराजको जो मर्जी, महाराजको जो निगाह, महाराजको जो हुकुम। अब तपाईँ हामीले केही गर्नै पर्दैन। उहाँबाट मर्जी भएको वेदवाणीलाई गायत्री जस्तै प्रत्येक घरमा पुर्याइ पुग्छ रे। उहाँले नै भन्नुभएको, बाहिर लु चलेकाले गर्मी छ, बाँकी सबै उहाँले भित्रभित्रै मिलाइसिन्छ रे। कृपया चुपचाप बसिदिनु होला, कृपया चुपचाप बसिदिनु होला। आफ्नै सुरमा यति बेला महाराज उहाँको कार्यदल गोएबल्सहरू बिउताउने गम्भीर साधनामा तल्लीन छ। कृपया चुपचाप बसिदिनु होला। आफ्नै सुरमा यति बेला महाराज उहाँको कार्यदल गोएबल्सहरू बिउताउने गम्भीर साधनामा तल्लीन छ। जाँदा जाँदै यति पनि सङ्केत गरौँ, सर्वशक्तिमान हिटलर र गोएबल्स परिवारले आत्महत्याको बाटो खोजेको थियो। धन्यवाद।
धन्यवाद देवराज तिवारी सर। अबको क्रममा हामी
कहिले हक पाइँदैन, खोसे नमिल्ने हक नै हुँदैन। सामर्थ्यको मूल तिमी फुटाऊ, विद्रोहको सुन्दर गीत गाऊ। नमस्कार। आँचललाई धेरै धेरै बधाई। प्रेम रसको, करुण रसको, वीर रसको धेरै कविता धेरै कार्यक्रममा सुनाइयो। आज मुक्त लयको बीभत्स रसको कविता सुनाउँछु। कविताको शीर्षक बीभत्स। सहरको छेउबाट बगिरहेको ढल र त्यसले फिजाइरहेको मल त्यति दुर्गन्धित देखिन्न जति देखिन्छ नामुद व्यापारीको गिलासमा कलम चुपलिरहेको पत्रकारको अनुहार। फतफती कुहिएको सिनोमा झुत्ती खेलिरहेका गिद्धहरू र त्यही बतास बोकिरहेको आकाश त्यति प्रदूषित हुँदैन जति हुन्छ सत्यको पत्र उक्काउन छाडेर जग्गा दलाली गरिरहेको शिक्षकको अनुहार। घाममा पल्टेर गुप्ताङ्गको काप कन्याइरहेको लुते कुकुरको अदत्तो गति त्यति विकृत देखिन्न जति देखिन्छ विकृत नालीमा पौड्दै पुरस्कारको अड्डातिर अदब साथ धाइरहेको कविको अनुहार। बहुराष्ट्रिय कम्पनीले उत्सर्जन गरिरहेको क्लोरोफ्लोरोकार्बन र यसका घातक प्रभावहरू त्यति विषाक्त हुँदैनन् जति हुन्छ सत्ताको आयुसित मुलुकको अस्मिता साटिरहेको नेताको अनुहार। अस्पतालको डम्पिङ साइटमा वर्षौँदेखि थुप्रिरहेका सेफ्टी प्याड, पिप र रगतका फाल्साहरू त्यति घिनलाग्दा देखिन्नन् जति देखिन्छ विवेकलाई बन्धक राख्दै तबेलामा घाँस चपाइरहेको बुद्धिजीवीको अनुहार। र यी भयानक जुगुप्साहरूका बीचमा पनि मस्त निदाइरहनु एउटा सर्वाधिक विभत्स दृश्य हो। हाम्रो समयले तमाम विभत्सहरूमाथि तेजाब खोजिरहेको छ। के तपाईँ त्यसको निम्ति तयार हुनुहुन्छ? धन्यवाद।
साहित्यकारहरूको मैले कविता गजलहरू पढ्न पाएँ, त्यो चाहिँ आभारी छु। अब मैले केही भनिरहनु पर्दैन, किनभने यहाँहरू स्वयंमा नै चाहिँ एउटा चाहिँ वरिष्ठ हुनुहुन्छ र त्यस कारणले आज यो यसमा यो कार्य, यो जुन मैले सत्र छ यसलाई चाहिँ समाप्त भएको
यात्राहरू टुट्न अझै बाँकी नै छ, फाटेका ती सुखहरू फुट्न अझै बाँकी नै छ। परिश्रमी हातहरू यसरी नै बढिरहे सफलताका मूलहरू फुट्न अझै बाँकी नै छ। यस हलमा धन्यवाद। यस हलमा रहनुभएका मेरा सम्पूर्ण अग्रज, समकालीन र अनुज सबैमा नमस्कार। म दिपज्योति थापा। हेटौँडा आइपुग्नु र आजको कार्यक्रममा सहभागी हुन पाउनु एउटा सुखद संयोग हो। यसको लागि आँचललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कविता नलेखेको निकै दिन भएको थियो र आज यही कार्यक्रमको लागि हतार हतार लेखेँ एउटा कविता जस्तो अकविता, शीर्षक छैन, म यसरी सुरु गर्छु। हरूमा समर्पित छ मेरो कविता, एउटा फिलिङ। ड्रेसिङ टेबल अघि बसेर साजसज्जा गर्दै गर्दा, ड्रेसिङ टेबल अघि बसेर साजसज्जा गर्दै गर्दा अक्सर धेरै प्रश्नहरू मनमा खेल्छन्। मानौँ यो आँखा आँखा नभएर आँसुका कैयन महासागर लुकाउने ठाउँ हो। तैपनि निर्विघ्न पीडालाई नजरअन्दाज गरिदिएको छ, तर गाजलको कोष जस्तै आशाको कोष पनि उकालिएको छ। यो ओठ जसले मनको उचाट लाग्दो चित्कारलाई दबाएको छ, जिब्रोलाई लगाम लगाएर हाँसिरहन्छ बेपरवाह। पख्नुहोस्, ओठमा लाली दलेर मुस्कानलाई म थप चम्किलो बनाउँछु। यो ललाट, यो ललाट म भाग्यमानी हुनुको प्रमाण हो। कसले अन्दाज गर्छ यो मथिङ्गलभित्र खुबै हन्डल पाएको जिन्दगीको पत्यार लाग्दो आवाज बजेको बजै गर्छ। यो नाकसँगै जोडिएको छ परिवारको इज्जत, जसलाई जोगाइराख्न काँडाको बाटोमा रगतपिच्छे भएर हिँडेकी छु। चोटहरूको पहाड बोकेर हिँड्दा हिँड्दै अब म थाकेँ। उफ, सबै कुरा छोडेर, यो जन्जाल तोडेर म उन्मुक्त हुन चाहन्छु। एकैछिन, एकैछिन काउकुती लगाएर भाग्ने हावासँग खेल्छु, फुलहरूसँग सार्छु आफ्नो यौवनको कथा, इन्द्रेणीसँग सापटिदिन्छु रङहरू र रङ्गाइदिन्छु सादा सादा जिन्दगी। एकैछिन, एकैछिनका लागि भए पनि म लापरवाह र बेपरवाह हुन चाहन्छु। तोडेर सारा इज्जतका नियमहरू, डर, पीडा र शङ्कै शङ्काको घेराबाट फुत्त भाग्न चाहन्छु। अनुहारको खत छोप्न क्रिम पोत्दै गर्दा झस्।
पुग्छु, दुःख लुकाएर खुसी लिप्न कति गाह्रो रहेछ र सुनिबस्छु जीवनका साउतीहरू। हजुरआमाले बालखमै डोली चढिन्, उनकी आमा सती गएको हेर्दा हेर्दै। मेरी आमा जीवनभर विधवा बसिन्, रङ्गीन वैश्यलाई इज्जतको खाडलमा दफन गरेर। म आज कसैकी हुनुको इज्जत भनेर जीवनको डुङ्गा जबरजस्ती खियाउँदैछु र बुझ्दैछु कसैकी स्वास्नी हुनु जीवनसाथी बन्नु होइन रहेछ। यो अविश्राम यात्रामा म फुर्सद खोजिरहेछु, किन कसैलाई फुर्सद छैन सोच्न हामी बेफुर्सदी भएको कुरा। कल्पनाको झ्यालबाट चियाउँदा छोरी निर्धक्क हाँसिरहेको युग देख्छु। बराबर कर्तव्यव्रतको सूर्य बादलभित्र नअल्मलिएर छ्याङ्ग भएको देख्छु। समयको पाबन्दी बिना छोरी निस्फिक्री डुलिरहेको देख्छु, तर गोरेटोहरूले लक्ष्य हराए झैँ कतै भेट्दिन विपनामा। यो निसासितो स्वप्नबाट, यो च्याउँदो जीवनबाट, यो निसासितो स्वप्नबाट, यो च्याउँदो जीवनबाट भागेर मान्छेहरूबाट सबै कुरा छोडेर अविश्राम यात्रामा म एकैछिन विश्राम लिन चाहन्छु। यो जन्जाल तोडेर म उन्मुक्त हुन चाहन्छु। यो जन्जाल तोडेर म उन्मुक्त हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कवि दीपज्योति थापा सुन्दर कविताको लागि। अबको क्रम देवराज तिवारी सर।
सुन्दर, अत्यन्त आकर्षक, अत्यन्त रमणीय, अत्यन्त आनन्दमय यस कार्यक्रमका सभाध्यक्ष पुञ्जकी अध्यक्ष भावना सापकोटाज्यू, यस कार्यक्रमका निर्णायक मण्डल साथीहरू, विशिष्ट व्यक्तित्वहरू, यतिन्जेलसम्म धैर्य धारण गरेर यो अत्यन्त यो साङ्गीतिक कार्यक्रम, यो साङ्गीतिक कार्यक्रम भन्दा पनि मलाई आज त के लागेको छ भने यो एकल गायक यो भाइ बहिनीहरूको यो विद्यालय स्तरीय मलाई कार्यक्रम जस्तो लागेन। मलाई त यो ठुलै हेटौँडाको चाहिँ एउटा कल्चर, एउटा चाहिँ कल्चर सो भइरहेको जस्तो मलाई अनुभूति भएको छ। यो ज्यादै यो आजको यो कार्यक्रम अत्यन्त सफल आयोजना भएको मैले महसुस गरेको छु। यो कलाकारको प्रस्तुति अहिले भनौँ भने प्रतियोगीहरू जतिले भाग लिनुभएको छ, जतिवटा समूहले भाग यहाँ लिएको पाइयो, सबैको अत्यन्त एउटा प्रस्तुतिको स्तर हुन त गीत गायन प्रतियोगिता त भइरहन्छ, हुन्छ, गीत आधुनिक गीत प्रतियोगिता, लोकगीत प्रतियोगिता होइन, यो विभिन्न विधाको प्रतियोगिता त हुन्छ, प्रतियोगिता कार्यक्रम त राखेको हुन्छ, गरेको हुन्छ। तर आजको यो कार्यक्रममा जति प्रस्तुत भएको चाहिँ भाइ बहिनीको प्रस्तुति छ, यो अत्यन्त उच्च कोटिको हो, स्तरीय एउटा चाहिँ प्रस्तुति चाहिँ कस्तो भने एउटा छाइएको, एउटा चाहिँ संयोजन राम्रो भएको, प्रस्तुति राम्रो र गीतहरूको चयन राम्रो, धेरै खुसी खुसीको राम्रो छ होइन। अहिले समयको अभावले गर्दाखेरि म धेरै नभनेर हो। र यो आजको कार्यक्रममा हाम्रो पिएम सेन्टरको सबै साथीहरूलाई चाहिँ समेट्नु भएको पाइयो। यो आजको यो आयोजक संस्थाले म धन्यवाद दिन चाहन्छु आँचल साहित्य कला पुञ्ज परिवारलाई। अब हाम्रो पिएम सेन्टर एउटा यस्तो सबै समूह हो, सबै कलाकारहरूलाई चाहिँ हामीले एकै ठाउँमा समेत गरेका छौँ र सबै कलाकारको चाहिँ अगुवाई हामीले गर्ने मौका पाएका छौँ। र म कलाकार समुदायको अभिभावक त म थिएँ नै, र आज यस कार्यक्रममा मलाई अभिभावक बनाइदिनु दिनुभएकोमा म आफूलाई धन्य सम्झने गर्छु र खुसी लागेको छ। र यो कार्यक्रम सफल हुनमा प्रमुख कारण चाहिँ म के भन्न चाहन्छु भने आजको बिहानदेखिको यो यतिन्जेलसम्मको दिनभरि बिहानदेखि यति दिनभर भनौँ न एक दिन यस्तो गर्मी ताप छ होइन, र सङ्गीत प्रेमीहरू एउटा चाहिँ सङ्गीत कलाकारहरूलाई एउटा सपोर्ट हुने यो कार्यक्रम सफल बनाउन यतिन्जेलसम्म चाहिँ सबैले चाहिँ यहाँ समय चाँजो मिलाएर बस्नुभएको छ, एकदम शान्तमय ढङ्गले सुन्नुभएको छ र यो डेडिकेसन मनोबल बनाइदिनु भएको छ सबै कलाकारहरूलाई र यो कार्यक्रम सफल बनाइदिनु भएको छ। म सम्पूर्ण आजको चाहिँ तमाम दर्शक श्रोतागण समुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो साङ्गीतिक कार्यक्रमको एउटा जुन एउटा आयोजनको परिकल्पना गर्नुभएको छ यो पुञ्जले, धेरै दिन भइसक्यो, किनभने यो पहिला प्रतियोगितात्मक यो यस्तो प्रतियोगिताहरू धेरै नै भइरहन्थ्यो। हामीले पनि धेरै कार्यक्रम आयोजना गर्थ्यौँ र कतिपय कार्यक्रमहरूमा हामीले सहभागिता जनाउने हुन्थ्यौँ, सबै समूहले भाग लिने गराउने हुन्थ्यौँ भने आज यो धेरै पछिको क्रममा फेरि यो गायन प्रतियोगिताको यो आज चाहिँ मैले यो कार्यक्रम चाहिँ यस सामेपामा म आफू पनि पाएँ र यो कार्यक्रम आजको आयोजना भएको म अत्यन्त एउटा आभारता व्यक्त गर्दछु, खुसी व्यक्त गर्दछु। र हाम्रो आजको कार्यक्रममा निर्णायक मण्डल पनि टिम क्षेत्रका आबद्ध कलाकारहरू नै रहेको जानकारी गराउँदै र त्यस्तै विभिन्न विद्यालयमा सङ्गीत शिक्षकको रूपमा रहनुभएका सङ्गीत साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनलाई जुन जुन एउटा योगदान दिइआउनुभएको छ कलाकार साथीहरू, सबै विद्यालयहरूमा नभने पनि केही विद्यालयहरूमा चाहिँ हाम्रो पिएम क्षेत्रका चाहिँ आबद्ध कलाकारहरूले चाहिँ एउटा चाहिँ प्रशिक्षात्मक सेवा, प्रयोगीय सेवा सञ्चालन गर्नु साथै विद्यालय शिक्षकको एउटा शिक्षकको निर्वाह चाहिँ गर्नुभएको छ। आफ्नो काम कर्तव्यमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले आफ्नो दायित्व बगाउनु भएको छ। र आजको यो कार्यक्रममा मलाई यहाँहरूले चाहिँ मलाई जुन एउटा अभिभावकको रूपमा सम्मान गर्नुभयो, यो संस्थाको आयोजक, यो कार्यक्रमको आयोजक संस्थाको सम्पूर्ण परिवारलाई म कृतज्ञता व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र मेरो सहयोगी साथीहरू यहाँ जति पनि पिएम क्षेत्रबाट कलाकार साथीहरू आउनुभएको छ, म सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यस्तै आजको यो कार्यक्रममा सफल प्रस्तुति दिनुहुने अब अहिले नतिजाको क्रममा छ, निर्णायकहरूले चाहिँ अहिले मूल्याङ्कन गरिकन उहाँहरू अहिले यहाँ मञ्चमा आउनुहुन्छ। तर के भने अब एउटा प्रक्रिया हो, प्रथम द्वितीय तृतीय सबको के के पुरस्कार छ, त्यो पुरस्कार भन्दा पनि आफ्नो सफल प्रस्तुति, सबैको मन जित्नु सक्नु, दर्शक श्रोताको मन जित्नु सक्नु, आफूले राम्रो गरेको जुन एउटा आफ्नो अनुभूति हुनु त्यो ठुलो कुरा हो। पुरस्कार सम्मान आफ्नो ठाउँमा छ, त्यसले चाहिँ अझ मनोबल बनाउँछ होइन, त्यो आगामी पाइलालाई अगाडि बढाउन सकिन्छ, तर यो चाहिँ एउटा हौसला चाहिँ पाएको हुन्छ। तर यहाँ चाहिँ मनोबल नगिराउनु होला, सबैजना सफल हुनुहुन्छ।
अर्को पछि अर्को भनौँ न, यो एकदम आकर्षक के अब के भन्ने हो, यो सबै बच्चै बच्चा छन् होइन। मलाई चाहिँ यस्तो लाग्छ यो टिमको समन्वय गरेर नेपाल टुर गरौँ जस्तो मलाई लाग्छ। यो वास्तवमा एउटा एक्स्ट्रा छ कि यो अब सबैले बुझ्नुपर्ने देख्नुपर्ने कुरा। यति सानो सानो, अब यति सानो बच्चाले हार्मोनियम लिएर यो यति गाह्रो गीत छ, यो रूपक तालमा छ, यो यति हाई पिचमा छ, हाई पिचमा पनि उसले यति फोर्सले गाइदियो एकदम राम्रोसँगले है। यो चाहिँ वास्तवमा मैले भित्रै मनदेखि भनेको र एक्स्ट्रा छ कि एक्स्ट्रा कुबी होइन। अब यो हार्मोनियम बजाएर आफै वाद्य वादन गरेर गाउनु पनि यो ठुलो कुबी हो, सानो कुरो होइन। उज्जवल भविष्यको कामना गर्छु। यो टिमलाई चाहिँ समन्वय गरेर कुनै
ए भतिज छोरा है, अब भविष्यको भक्तराज बन्ने कि किरण प्रधान बन्ने कि, तिमीलाई त्यो रूप देख्यो हामीले होइन। यसरी हार्मोनियमले म पनि सक्दिनँ, हार्मोनियम बजाएर म गाउँदिनँ है। तिमीलाई चट्ट टोपी लगाएर चट्ट अनि drummer, where are you man? I'm just watching you, I'm just watching you. Drummer यस्तो थियो है, मादलमा त्यस्तै कि मलाई यो ग्रेटिच्युड मैले दिन चाहेँ, ग्रेटिच्युड दिन चाहेँ सङ्गीत गुरु द्वय मनोज गुरुङ र घनश्यामलाई। यति बच्चालाई यसरी चाहिँ नि लिएर आएर यति गर्नु सक्नु रेट्नु रेटेछौ भाइ, तिमीले बच्चाहरूलाई सङ्गीतले रेटेछौ, धेरै धेरै बधाई छ। अनि तिम्रो आगमन मैले सुने, happy birthday to you, happy birthday to you, happy birthday Anmol, happy birthday to you, happy birthday, best of luck. यस्तै गर्ने तिमी चाहिँ अरूलाई धेरै टाइम लाग्ला, तिमी चाहिँ चाँडै यो हार्मोनियम लिएर तिमी यो प्रोफेसनल सिङ्गर नै हुन्छ। ल, मेरो तिमीलाई धेरै धेरै